सत्य तथ्य समाचारको लागि GMTV Nepal.
नमस्ते आदरणीय दर्शकवृन्द, म रत्न मोर्तरबाट यहाँहरूलाई नमस्कार। आज हामी यहाँहरूमाझ यस्तो व्यक्तिलाई प्रस्तुत गराउँदैछौँ, सामाजिक सोसियल र विभिन्न सङ्घ संस्थामा बसेर काम गरिसक्नु भएको र राष्ट्रिय संयुक्त सङ्घर्ष समितिका सदस्य पनि हुनुहुन्छ। यही वैशाख 24 गतेदेखि काठमाडौँमा विशाल हुन गइरहेको सत्याग्रहको विषयमा उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सुनिता सिंह राज भण्डारी।
नमस्ते, मेरो नाम चाहिँ सुनिता सिंह राज भण्डारी। म चाहिँ बचतकर्ता पीडित महासङ्घको पूर्व अध्यक्ष र अहिले संयुक्त सङ्घर्ष समितिको सदस्यमा म यहाँ आबद्ध भएको छु। र यो आबद्ध हुनुको कारण किन भनेपछि मेरो लागि होइन, देशको लागि। अहिले यो सङ्घर्ष समितिले, राष्ट्रिय सङ्घर्ष समितिले आन्दोलन किन गर्दैछ वैशाख 24 गते भनेपछि यो सम्पूर्ण देशको लागि, देशको हितको लागि र तपाईँको लागि, मेरो लागि र हाम्रो लागि, मेरो लागि मात्रै होइन, हाम्रो लागि यो सङ्घर्ष समितिले अहिले आन्दोलन गर्नु परेको छ। यो आन्दोलन गर्नुको कारण किन भनेपछि देश विथितिमा गयो। यो सबभन्दा म के भन्छु भने हाम्रो यो संघीयता खारिज गर्नुपर्छ। मेन मेरो एजेन्डा भनेको संघीयता खारिज गर्नुपर्छ। संघीयता आएको 10 वर्ष भयो, जबसम्म अहिले संघीयता खारिज हुँदैन तबसम्म यो देश रहँदैन। यो राष्ट्र खत्तम भएको, यो देश खत्तम भएको, मेरो तपाईँ खत्तम भएको, म खत्तम भएको र सबैजना यो दिदीबहिनी दाजुभाइहरू खत्तम हुनुको कारण के हो भने चाहिँ संघीयताले गर्दाखेरि। संघीयता खारिज हुनैपर्छ। 1 हुनुपर्छ, 2 हुनुपर्छ, 3 हुनुपर्छ। संघीयताले गर्दाखेरि संघीयता किन कसको लागि ल्याएको, गणतन्त्र कसको लागि ल्यायो, गणतन्त्र ल्याए भन्ने, जनताको लागि ल्याए भन्ने के दियो गणतन्त्रले? ल ठिक छ, गणतन्त्रले बोल्न दियो, मैले अहिले आएर गणतन्त्रको कारण मैले बोल्न पाएको रे भने चाहिँ मेरो बोलीमा सुनाइ हुँदैन, मेरो बोली ठाउँमा पुग्दैन भने चाहिँ मैले बोलेको के? बोलेको सुनाइ हुनुपर्ने, नागरिकको बोलेको एउटा सुनाइ हुनु पर्यो, लागु हुनु पर्यो, अनि मात्रै पो यो बोल्ने अधिकार दिएँ भनेर भन्ने। गणतन्त्र ल्याए बोल्ने अधिकार भन्ने होइन। यो जनताको लागि गणतन्त्र ल्याएकै होइन, जनताको लागि यो सङ्घर्ष, यो संघीयता ल्याएकै होइन। संघीयता किन ल्याएको भने चाहिँ यिनीहरूको कार्यकर्ता पोस्नको लागि। गणतन्त्रले भएन, यिनीहरूले लुट्न सकेनन्, गणतन्त्रले गर्दा मात्रै पुगेन यिनीहरूलाई। अनि गणतन्त्र सँगसँगै संघीयता पनि ल्याएर ठाउँ ठाउँमा, गाउँ गाउँमा, टोल टोलमा यिनीहरूको कार्यकर्ता पोस्नुको लागि यो संघीयता लिएर आएको। संघीयता आइसकेपछि नतिजा हेर्नुहोस्, एउटा काठमाडौँको यो कुपन टोल जस्तो मेन ठाउँमा एउटा त्यति बेला सटर हामीले भाडामा खोज्छु, मलाई यो सटर they भन्दाखेरि पनि उहाँहरूले एउटा गुडविलको लागि 20 लाख दिएर पनि सटर पाउँदैन थियो त्यति बेला। अहिले हेर्नुहोस्, न्युरो जस्तो ठाउँमा अहिले सटर खाली छ, कुपन टोल जस्तो ठाउँमा खाली छ, यहाँ कुमारी पार्टी जस्तो ठाउँमा एउटा पहिला हामीले 20 लाख दिन्छु तँलाई गुडविल दिन्छु भन्दा सटर खाली गरिदिए भन्दाखेरि नपाउने ठाउँमा अहिले सटर खाली छ। केसको लागि? कहाँ गयो यो पैसा? देशको पैसा कहाँ गयो? सबै यिनका कार्यकर्तालाई गएको छैन देशको पैसा जति। के गर्यो गणतन्त्र आइसकेपछि तिमीहरूले विकास के गर्यौ? पहिला तिमीहरूले गणतन्त्र ल्याउनुभन्दा सबै फालेका संरक्षण ध्वस्त बनाएर पनि तिमीहरूले अहिलेसम्म बनाउन सकेको छैनौ। गणतन्त्र आइसकेपछि, संघीयता आइसकेपछि बजेट कहाँ गयो? नगरको बजेट कहाँ गयो? नगरपालिकाको बजेट कहाँ गयो? जिल्लाको कहाँ गयो? कहाँ गयो? पहिला एउटा पञ्चले शुद्ध, पञ्चायतकालमा पञ्चले शुद्ध एउटा देश विकास गर्थ्यो, एउटा जिल्ला विकास गर्थ्यो। पहिला सिडिओले गरेको विकास अहिले संसदले गर्न सकेको छैन। जिल्ला कार्यालयले विकास गर्थ्यो पहिला, खोइ अहिले विकास भएको कहाँ छ? गणतन्त्रको नाउँमा के विकास भएको छ? संघीयता अरूलाई छोडिदेऊ, अरू कुरा तिमीहरूले जे गर्यो गर्यो, तिम्रा कार्यकर्ता पोस्यौ जे गर्यो, सबभन्दा संघीयताले के विकास दियो? संघीयताको विकास खोइ? 10 वर्षको विकास कहाँ गयो? तिमीहरू आफ्नै नेताहरूलाई सोध, प्रत्येक देश प्रदेश गर्छौ, महिनाको दुईचोटि तिमीहरू प्रदेश प्रमुख फेर्छौ, यही हो विकास? सङ्घीय सङ्घ सरकार तिमीहरू महिनाको दुईपछि तिमीहरू फेर्छौ, कसले विकास गर्ने? 2 महिनामा तिमीहरूले के काम गर्न सक्छौ र त्यो सङ्घको सरकार चेन्ज गर्छौ, तिमीहरूले प्रदेशको सरकार चेन्ज गर्छौ। हे बाबा, केही नभए पनि 2 वर्ष त तिमीहरूले एउटालाई सरकार चलाउन देऊ, अनि हेर उनीहरूले काम गरेको। 2 महिनामा कसले काम गर्न सक्छ? यो जादुको छडी हो काम गर्नलाई, विकास गर्नलाई जादुको छडी गरेर जादु गर्यो। तिमीहरूले त जनतालाई नौटङ्गी बनाएछौ। तिमीहरूको लागि संघीयता आएको, तिमीहरूको लागि एउटा गणतन्त्र आएको, जनताले केही पनि पाएको छैन। यति जनताले पाएको भए अहिले हामीले पर दिनको एयरपोर्टमा जानुहोस्, साँझ पख।
दिनको 10,000 युवाहरू विदेशी उडिरहेछन्। यही हो संघीयता, यही हो गणतन्त्र। त्यो विदेश युवाहरूलाई विदेश पठाउनुको लागि गणतन्त्र ल्याएको हो। यो देशमा बस्ने अधिकार तिम्रा लागि मात्रै, तिम्रा सात पुस्ताका लागि मात्रै। कसको लागि राजनीति गर्छौ? राजनीति तिमीहरूले कसको लागि गर्छौ? पहिला एउटा यो क्वेसन गर्नु पर्यो। हामीले क्वेसन गरे जनताले, जनता जुनसुकै पार्टी आए पनि, फलासानो पार्टी, ढिस्कानो पार्टी, जनताको लागि हामीले सङ्घर्ष गरे, जनताको लागि हामीले गणतन्त्र ल्यायौँ, जनताको लागि हामीले संघीयता ल्यायौँ भन्ने जनता जति जनताका छोराछोरी दिनको 10,000 विदेश उडाउने तिमीहरू, अझ जनताको लागि हामीले गणतन्त्र ल्याए, संघीयता ल्याए भन्ने। भुटानी शरणार्थीको नाउँमा तिम्रा आसेपासेलाई पुस्यौ। मेन भुटानी शरणार्थी त उहीँ बसेछन्, कोही पनि गएको छैन कहीँ पनि। तिमीहरूका आसेपासेलाई भुटानी शरणार्थी बनाएर पठायौ। हरेक ठाउँमा तिमीहरूकै राज्य चल्ने, के पाउने जनताले? अनि हामी जनताले चुप लागेर बस्ने? अब चाहिँ यो राष्ट्रिय सङ्घर्ष समितिको आन्दोलनमा सम्पूर्ण देशवासी दिदीबहिनीहरू, दाजुभाइहरू र हामी चुप लागेर बस्ने होइन। मेरो पालोमा म बच्चा थिएँ, म बच्चा हुँदाखेरि मैले त्यही नेताहरूलाई देखेको छु र अहिले म 47 वर्षको भइसकेँ, त्यही नेताहरूलाई देख्दैछु। भनेपछि यिनीहरूको लागि हामीले राजनीति गरिदिनु पर्ने, यिनीहरूको लागि जिन्दाबाद मुर्दाबाद गरेर हामीले हिँड्न पर्ने अब होइन। अब हाम्रो लागि, मेरो लागि, तपाईँको लागि, देशको लागि, राष्ट्रको लागि आन्दोलन गर्ने हो। अब अति भयो। अब तपाईँहरूले र मैले चुप लाग्यो भने अब यो देश रहँदैन। हामी देश रहनको लागि, नेपाल भन्ने एउटा राष्ट्र रहनको लागि र तपाईँ म सबै 77 जिल्लाका दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्दै हामी उठौँ, जागौँ र यिनका विरुद्ध लडौँ भनेर यो सङ्घर्ष समिति हामीले आह्वान गरेको। धन्यवाद।